किनभने बजार त अब ट्रेन्ड अनुसारै चल्ने हो। हजुरको एक बेलामा चाहिँ नि के थियो भने 90sतिर चाहिँ नि पुरै लुज फिटिङ चल्थ्यो। कोटको हरेक पार्टलाई चाहिँ नि छुट्टा छुट्टै चाहिँ नि आइरन गरिदिने मसिन पाइन्छ। यो लगानमा लगाएको आमिर खानले लगाए जस्तै चाहिँ मलाई चाहिँ के चाहियो त वेस्टकोट चाहियो भनेर त्यसरी उहाँले 9 पिस एकैचोटि अर्डर दिएर सिलाउनु भयो क्या। 5 वर्षपछि हजुरलाई के फिल भयो त, मलाई अलिकति कतै टाइट भएको अथवा लुज भयो कि म घटेँ कि म बढेँ कि भने त्यतिखेर पनि हजुरले त्यो कोटको कपडा हामी कहाँ लिएर आएर चाहिँ यो अलिकति मलाई मिलाउन मिल्छ कि मिल्दैन होला भन्नुभयो भने हामी तपाईँलाई त्यो मिल्नेसम्म मिलाएर पठाउँछौँ कि। अब हाई त हजुरको 50,000 त्योभन्दा नि माथि पनि हुन्छन्। अफर चाहिँ अब हाम्रोमा मात्रै होइन, सायद सबैकोमा चाहिँ जाने बित्तिकै अब 10-15% डिस्काउन्ट is normal. यो हजुरको खासै त्यति धेरै फरकिलो चिज त होइन अन्तरालमा चाहिँ नि होइन, तर के छ भने कन्ज्युमर बिहेभियरमा चाहिँ नि एकदमै डिपेन्डेन्ट हुने हाम्रो चिज। किनभने बन्दाखेरि राम्रो बन्ने हुन्छ, तैपनि मान्छेको एउटा पर्सनल प्रिफरेन्स छुट्टै हुने कारणले गर्दाखेरि चाहिँ नि त्यसमा पनि अलिअलि मेकअप चाहिँ नि हामीले गर्नुपर्ने भनौँ न। यस्तो खालको व्यवसाय छ क्या हाम्रो। कसैलाई चाहिँ नि एकदमै अलिकति चाहिँ नि लुज लाउने हुन्छन्, उहाँलाई फिटिङ मन पर्दैन, कसै फिटिङ मात्रै लाउने हुन्छन्, उहाँलाई लुज मन पर्दैन। अनि हामी पनि अब कुन चाहिँ नि ट्रेन्ड आइरहेछ भनेर हामी पनि फलो गरिरहेको हुन्छौँ, किनभने बजार त अब ट्रेन्ड अनुसारै चल्ने हो। हजुरको एक बेलामा चाहिँ नि के थियो भने 90sतिर चाहिँ नि पुरै लुज फिटिङ चल्थ्यो होइन हजुरको। त्यसपछि फेरि बिस्तारै चुजतिर अलिकति फिटिङ फिटिङतिर आयो, त्यसपछि फेरि बेली बेलीतिर ढल्क्यो होइन, फेरि अहिले फेरि हजुरको स्ट्रेटतिर आइरहेछ, अब फेरि अलिक चुज आयो, अब फेरि बिस्तारै चाहिँ के छ त हजुरको अलिअलि ब्यागी ब्यागी लाउने हो कि होइन भन्नेमा छन् कस्टमरको ट्रेन्डहरू। अब हजुरको तुलनात्मक हिसाबमा चाहिँ नि बिहाको सिजनमा चाहिँ अलिक बढी नै हुन्छ भनौँ न ग्राहकको फ्लो, किनभने विवाहमा सबैलाई चाहिँ नि नयाँ एकजोर लगाउँ भन्ने हुन्छ, त्यसले गर्दा अलिक बढी फ्लो हुन्छ। अब अफ सिजनमा चाहिँ नि मान्छेले क्याजुअल वेयर अथवा अफिस वेयरको लागि चाहिँ नि बढी प्राथमिकतामा राख्नुहुन्छ भनौँ न। स्पेसली बाहिर जाने विद्यार्थीहरूको लागि चाहिँ नि हकमा चाहिँ सायद मेरो यो जापान जाने विद्यार्थीहरूले चाहिँ नि बढी अलिकति गर्छन्, किन उहाँहरूलाई चाहिँ त्यो इन्टरभ्यू दिने बेलामै चाहिँ नि त्यो फर्मल अटायर चाहिँ नि कम्पलसरी गरेको छ। अब अरूको हकमा त्यति छैन। अब कसैले आफूलाई चाहिएको खण्डमा चाहिँ उहाँ गएर अब कुनै कन्भोकेसन अथवा कुनै चिजमा लाउनको लागि चाहिँ नि त्यस्तो पनि एउटा सानो मार्केट सेगमेन्ट चाहिँ त्यो पनि हो एउटा भनौँ न हाम्रो। होइन, त्यो त एकदम ड्रास्टिक चेन्ज छ सर, किनभने त्यो भनेको अपलिफ्टमेन्ट अफ टेक्नोलोजी नै भन्नु पऱ्यो हजुरको होइन। अब हिजोको दिनमा थान थान कपडा राखेर बेच्थ्यो, आज चाहिँ स्याम्पल स्याम्पल देखाउने चलन आइसकेको छ। तपाईँको अब यता स्टिचिङपट्टिको कुरामा हेर्ने हो भनेदेखि चाहिँ नि अब हिजो हामी एउटा छुट्टै किसिमको मेसिन थियो भने आज सबै जोकी मेसिनहरूबाट काम हुन्छ। हजुरको पेस्टिङ मेसिन पनि अब फराकिलो ढङ्गको धेरै बेर तताउनु नपर्ने खालको चाहिँ नि आइसकेका छन् भनौँ न मोडर्न इक्विपमेन्टको कुराहरूमा। त्यसरी नै प्रेसिङ इक्विपमेन्ट पनि फरक छन् आजको दिनमा बजारमा उपलब्ध छन्। अब पहिला पहिला चाहिँ नि खालि हामी एउटा स्टिम आइरनको भरमा काम गर्थ्यौँ भने आज चाहिँ नि ठुला ठुला चाहिँ नि प्रेसिङ आइरनहरू छन्। हरेक मानव यसरी बुझौँ कि हरेक कोटको हरेक पार्टलाई चाहिँ नि छुट्टा छुट्टै चाहिँ नि आइरन गरिदिने मसिन पाइन्छ। इन्फ्लुएन्सरले पनि अलिकति माहौल चाहिँ नि हजुरको तताउँछ नै बजारमा, किनभने त्यो चलेको चिज सबैले लाउँ भन्ने हुन्छ, त्यसले पनि मार्केटलाई अलिकति चलायमान चाहिँ बनाइरहेको हुन्छ। जस्तो हजुरको मलाई सम्झना छ, लगान भन्ने मुभी आयो हजुरको आमिर खानको, त्यसमा उसले वेस्टकोट मात्रै लगाएको है हजुर, हाफ वेस्टकोट भन्छ क्या त्यसलाई है, नाङ्गोजीमा वेस्टकोट मात्रै लगाएको।
आमिर खान। यसमा
त्यो फिल्म हेरेर एकजना चाहिँ नि विदेशी ग्राहक हामी कहाँ आउनुभयो, हेर्नुहोस् है, उहाँले झन्डै झन्डै 9 पिस यो लगानमा लगाएको आमिर खानले लगाए जस्तै चाहिँ मलाई चाहिँ के चाहियो त वेस्टकोट चाहियो भनेर त्यसरी उहाँले 9 पिस एकैचोटि अर्डर दिएर सिलाउनु भयो क्या।
ए अँ।
त्यसै गरेर चाहिँ नि आजभन्दा अघिल्लो गएको चाहिँ नि वर्ल्ड कपमा हाम्रो चाहिँ नि यो लन्डनको फुटबलको कोचले चाहिँ नि सुट लाउनु भएको थियो एउटा, त्यो सुटको प्याटर्न त्यो पनि बडो चाहिँ एकदमै चाहिँ नि फेमस भयो क्या।
22को फुटबल
त्यसले पनि नेपाली बजार शुद्ध पनि यहाँ शुद्ध पनि ततायो क्या। अनि इन्फ्लुएन्सरले राम्रो चाहिँ नि फरक चाहिँ पार्छ ट्रेन्डिङ मार्केटमा, फेसनमा भनौँ न, असर चाहिँ छ त्यसको।
पनि राम्रो
अब आजको दिनको कुरा गर्ने हो भनेदेखि चाहिँ नि 42 वर्षको इतिहासमा सबभन्दा पहिलो कुरा भनेको विश्वास।
हामी कहाँ चाहिँ हामीले दिने ग्राहकलाई गर्ने हाम्रो जुन एउटा व्यवहार र यो सुटिङ एन्ड सर्टिङको फिल्डमा हामीले उहाँहरूलाई दिने ग्यारेन्टी वारेन्टी जे पनि भनौँ हामी, त्यसमा हामी अरूभन्दा अलिक फरक छौँ जहाँसम्म मलाई लाग्छ।
जस्तो 42 वर्ष भन्नुभयो त्यो
जस्तो एउटा सानो इक्जाम्पल, जस्तो अब हजुरले मकहाँ आएर चाहिँ कुनै किसिमको कोट सुट प्यान्ट जे भए पनि सिलाउनु भएको छ, 5 वर्ष भयो, 5 वर्षपछि हजुरलाई के फिल भयो त, मलाई अलिकति कतै टाइट भएको अथवा लुज भयो कि म घटेँ कि म बढेँ कि भने त्यतिखेर पनि हजुरले त्यो कोटको कपडा हामी कहाँ लिएर आएर चाहिँ यो अलिकति मलाई मिलाउन मिल्छ कि मिल्दैन होला भन्नुभयो भने हामी तपाईँलाई त्यो मिल्नेसम्म मिलाएर पठाउँछौँ कि। सायद त्यो चिज चाहिँ नि अरू पसलमा सायद त्यति ट्रेन्डिङमा छ जस्तो मलाई लाग्दैन। म यसमा चाहिँ कार्यरत भएको चाहिँ 15 वर्ष भयो हजुरको, कम्पनी स्थापना भएको चाहिँ नि 42 सायद 43 रनिङ हो कि जस्तो लाग्छ अझ मलाई। 1983मा हो हाम्रो कम्पनी। हाम्रोमा अहिले स्टार्टिङ रेन्ज एउटा सुट तयारी गर्दाखेरि नर्मल्ली 12,000देखि हामी तयारी गर्छौँ। हजुर, फर्स्ट प्राइस चाहिँ नि 12,000देखि एउटा राम्रो सुट, अब हाई त हजुरको 50,000 त्योभन्दा नि माथि पनि हुन्छन्।
12,000
मेन भनेको हजुरको चाहिँ नि कपडाको गुणस्तरले चाहिँ नि के गर्छ त, प्राइसिङलाई चाहिँ नि एफेक्ट गर्छ क्या।
सिलाइ उस्तै नै हुन्छ।
स्टिचिङ त हाम्रो लगभग उस्तै नै हुन्छ, एउटै रेट हो, सिलाइमा खास फरक भएन रेटको कुरामा। तर सुटिङको प्राइस चाहिँ नि के हुन्छ त, फ्याब्रिकको मटेरियल अनुसारको चाहिँ नि प्राइस चाहिँ तलमाथि हजुरको हुने हो। हाई एन्डमा जाने कि ठिक्कको रेन्जमा जाने कि होइन, त्यसमा हामी एकदमै प्रिमियम काश्मिरीमा जाने कि हजुरको विभिन्न किसिमका फ्याब्रिकहरू हुन्छन् नि त, त्यसले डिटरमाइन गर्छ क्या खासमा। अब पहिला पहिला त हामीले गरेको थियौँ हजुरको, जस्तो चाहिँ नि 3वटा होइन, त्यस्तो त हामीले गरेनौँ सर कहिले पनि होइन।
जस्तो सुट पाइन्ट सिलाइ देखाइरहेको छ।
हामीले कस्तो चाहिँ गऱ्यौँ भने 3टा सुट सिलाइसकेपछि चाहिँ नि चौथो सुटमा चाहिँ स्टिचिङ फ्री,
ए
त्यो हामीले धेरै अगाडि गरेको थियौँ। त्यस्तो हामीले 2014मा हो क्या हो, हामीले चाहिँ नि हनीमुन प्याकेज गरेका थियौँ। हामीले त्यतिखेर चाहिँ 10वटा चाहिँ नवविवाहित जोडीलाई चाहिँ नि 2 रात 3 दिनको लागि चाहिँ नि पोखरा लिएर गएको थियौँ। हाम्रोमा आएर चाहिँ नि सुट सिलाएर लकी ड्रबाट चाहिँ नि हजुरको छानेर चाहिँ नि कुपन नम्बरबाट त्यसरी लिएर गएको थियौँ हामीले होइन। अफर चाहिँ नि अब हाम्रोमा मात्रै होइन, सायद सबैकोमा चाहिँ जाने बित्तिकै अब 10-15% डिस्काउन्ट is normal, त्यो जसले पनि दिइरहेको हुन्छ। अब अरू भनेको tie free, suit cover free, अब यो सबै ट्रेन्डिङमै भएको चिजहरू भए। अब मैले देखेको त यो बिस्तारै बिस्तारै चाहिँ नि उद्योगको रूपमै चाहिँ नि हजुरको गइसकेको छ। किनभने पहिलाको तुलनामा अहिले हामीले हेर्दाखेरि चाहिँ नि उत्पादन पनि बढेको छ कपडाको, विदेशमा मात्रै होइन कि विदिन our कन्ट्रीमा पनि के छ त फेब्रिक प्रोडक्सन बढाएको छ। किनभने कर्पोरेट सेक्टरमा चाहिँ नि हजुरको चाहिँ नि फेब्रिकको डिमान्ड छ, किन आज पनि चाहिँ नि स्टाफ युनिफर्म लाउनु पर्छ भन्ने छ। त्यसै गरी चाहिँ नि अब हाम्रो गभर्मेन्ट सेक्टरमा छ भनेपछि यी चिजहरूले गर्दाखेरि पनि के छ त यतातिर चाहिँ नि कपडा उद्योगको विकास भइरहेछ भनेपछि अब यतातिर अर्कोतिर चाहिँ के छ त जो सिलाइकर्मी हुनुहुन्छ, टेलरिङ व्यवसाय, उहाँहरूलाई चाहिँ त्यसले चाहिँ टेवा पुगेको छ क्या फेरि। किनभने यता जति चाहिँ स्टाफ युनिफर्महरूको डिमान्ड बढ्दै जान्छ उति चाहिँ सिलाइको पनि हजुरको बढ्दै गयो भनेपछि यो सिलाइ व्यवसाय पनि यताबाट एउटा चाहिँ नि खालि स्टिचिङ गर्ने मात्रै पनि एउटा उद्योगको हिसाबले बिस्तारै बिस्तारै विकसित भइरहेछ। अब यता कपडा उद्योग त उद्योगै भइ नै हाल्यो हजुर।
जस्तो बाहिरबाट भारत
होइन, अब हामी डाइरेक्टली इम्पोर्ट त गर्दैनौँ हजुर होइन, अब हामी पनि लोकलै मार्केटबाटै लिन्छौँ।
लोकलबाटै खरिद।
हामीलाई पुरानो पुरानै सबैजना हुनुहुन्छ, उहाँहरू चाहिँ इम्पोर्टर हुनुहुन्छ, हामी चाहिँ उहाँहरूसँग लिन्छौँ। अब त्यो इम्पोर्ट गर्दा कति दुःख सुख होला भन्ने कुरा बढी उहाँहरूलाई नै थाहा होला होइन। अन्तिममा अब मैले भन्नुपर्दाखेरि चाहिँ नि हाम्रो मेरिना इम्पेक्स विगत 42 वर्षदेखि चाहिँ नि ग्राहकहरूलाई हामीले सेवा दिँदै आइरहेछौँ। अब हामी के चाहन्छौँ भने ग्राहकलेहरूले हामीलाई यसरी नै माया गरिरहनु भयो भने अर्को 100 वर्षसम्म पनि हामी उहाँहरूको सेवामा चाहिँ नि तत्पर हुन तयार छौँ।